नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र तपाईहरुलाई एकदमै आज चाहिँ फरक भिडियो लिएर हामी आइपुगेका छौँ। बिर्तामोड चारपाने स्थित यहाँ तपाईहरुले अगाडि जम्मा भिड पनि देखिसक्नु भएको छ। तपाईहरुलाई हामीले बाटादेखि नै रिपोर्टिङ गर्दै जाँदैछौँ। घरमा चाहिँ एकदमै ढुङ्गा बर्सिन थालेपछि, टिनमा ढुङ्गै ढुङ्गा प्रहार हुन थालेपछि चाहिँ यहाँका स्थानीय चाहिँ सबैजना त्रसित हुनुहुन्छ, एकदमै आतङ्क फैलिएको छ। र यो कस्तो अवस्था छ के छ भनेर हामी घरसम्म गएर बुझ्नेछौँ। तपाईहरुलाई हरेक अपडेटहरू दिनेछौँ। एकदम तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि सबै माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला। एकदमै यो अवस्था के छ त, कस्तो हुँदैछ, यहाँ के भएको हो भन्ने कुरा चाहिँ यहाँ हामी सबै कुरा बुझ्नेछौँ, तपाईहरुलाई सबै कुरा जानकारी दिनेछौँ। तपाईहरुले त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएन। एकदमै अब यहाँको बारेमा चाहिँ हामीसँग एकजना बुद्धिजीवी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। अङ्कललाई नमस्कार अङ्कल।
नमस्कार।
तपाईँ यहाँ ढुङ्गा बर्सिन्छ भन्ने कुरा धेरै कुराहरू चलिरहेको थियो होइन, त्यस विषयमा हामी दमकदेखि अनि काठमाडौँदेखि हाम्रो टिम चाहिँ यहाँ आइसकेको छ, के हो कुरा भनेर बुझ्नको लागि। यसको बारेमा थोरै भनिदिनुहोस् न, के हो यो?
म चाहिँ भर्खरै गएको होइन, अब ढुङ्गा हानेको छ भनेर त्यहाँ बटुलिराखेको थिएँ होइन।
हजुर हजुर
अनि त्यहाँदेखि मैले पनि हेरेँ, त्यो तिन चार ठाउँ देखेँ होइन, तिन चार ठाउँ देखेँ।
हजुर हजुर।
अनि त्यस पछाडि फेरि अहिले एउटा ढुङ्गा हान्यो भनेर ठङ त्यहाँ गऱ्यो, आवाज दियो होइन,
अहिले पनि तपाईँकै अगाडि पनि आवाज दियो,
दियो, एउटा हान्यो भन्थ्यो होइन, थाहा छैन।
त्यो कहाँबाट ढुङ्गा आयो भन्ने थाहा छैन, त्यो आकाशबाट ढुङ्गा झर्छ भन्ने कुरा छ।
अनि त्यस अहिले त्यहाँ भन्दै थिएँ होइन, अनि म पनि हेरेर अहिले निस्केको त्यहाँबाट।
तपाईँलाई त्यो हेर्दाखेरि कस्तो लाग्यो?
अब त्यो अचम्मै जस्तै लाग्यो नि। अब ढुङ्गाहरू बटुलिराखेको थिएँ, छानामा पनि ढुङ्गा छ।
हजुर,
अब मान्छेले त पक्कै पनि हानेको होइन होला।
तपाईँलाई के लाग्छ त यो के भएर ढुङ्गा आयो?
खै त्यो त अब मैले त नराम्रो सङ्केत दिएको कि जस्तो लाग्यो,
नराम्रो सङ्केत भन्नाले चाहिँ कस्तो?
त्यहाँ नबस्न भन्ने खालको सङ्केत हो कि जस्तो लाग्यो क्या मलाई।
एकदमै यो चाहिँ अलौकिक शक्ति जस्तो लाग्छ तपाईँलाई?
शक्ति त्यस्तै त्यस्तै खालको,
एकदमै यो चाहिँ माथिबाटै केही तर्साएको अथवा केही ढुङ्गा प्रहार गरेर यहाँ नबस भन्ने खालको जानकारी दिए जस्तो लाग्छ।
त्यस्तै खालको जानकारी दिए जस्तो लाग्यो मलाई।
अनि घर परिवारसँग बुझ्नुभयो?
मैले त्यति राम्ररी बुझिनँ, म पनि अब त्यहाँ थुप्रै मान्छे छन् होइन, एउटासँग बुझेको त्यो हान्छ अघि कति 7 बजेदेखि हान्यो, दुई तिनचोटि भन्थ्यो होइन, राति पनि हान्छ भन्ने खालको कुरो छ।
हजुर,
जतासुकै ढुङ्गा देख्छु म त
ढुङ्गै ढुङ्गा है।
छानामा।
यो कुनै मान्छेले हानो भन्ने खालको त तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन त्यो।
त्यो लाग्दैन है।
मैले योभन्दा अगाडि यो अस्ति मङ्सिर पुसतिर मैले कहाँ धाइजन कि कहाँ पनि हान्यो भनेर भन्थ्यो कि, अनि त्यसले गर्दाखेरि यो चाहिँ अर्कै के केले हान्यो जस्तो लाग्यो क्या, म व्यक्तिले त हानेको होइन।
हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है यो समयको लागि।
ल ल।
दर्शकवृन्द, एकदमै यो चाहिँ एकदम अचम्मको घटना हो यो। एकदमै योभन्दा अगाडि पनि यस्तो घटनाहरू ठाउँ ठाउँमा घट्ने गरेको त सुनिएको थियो, तर यहाँ चाहिँ एकदम अचम्मको घटना भएको छ यो। एकदमै के भनौँ यसलाई, अब एकदमै अलौकिक शक्ति जस्तो भनेर स्थानीयहरूले पनि भनिराख्नु भएको छ। के रहेछ त यहाँको कारण, कसरी चाहिँ ढुङ्गा चाहिँ बर्सिराखेको छ, ढुङ्गा कसरी भइराखेको छ भन्ने कुरामा चाहिँ हामी घरसम्म गएर हामी बुझ्नेछौँ, त्यहाँ सबैजनाहरूसँग बुझ्नेछौँ। घरमा एकदमै भिडभाड पनि लागिरहेछ, एकदमै त्यहाँ हेर्न आउनेहरू पनि धेरैजना हुनुहुन्छ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो भिडियो सबै सामु पुर्याइदिनु होला, किनभने यो अनौठो घटना छ। यो घटनाक्रम एकदमै बढ्दो छ। 2-3 दिन भइसकेको छ यहाँनिर ढुङ्गा हान्ने चाहिँ 2-3 दिन भइसकेको छ भन्ने कुरा छ। र स्थानीयसँग बुझ्दा अघि एकजना अङ्कलले पनि अब यो चाहिँ मान्छेले गरेको होइन जस्तो कुरा चाहिँ गरिराख्नु भएको छ। त्यो भएर तपाईँहरूलाई कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामी यहाँको चाहिँ हरेक अपडेट दिनेछौँ, अन्तिमसम्म हामी यहाँको अपडेट दिँदै जानेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। एकदमै यसभन्दा पछि के हुन्छ, यहाँ केले तर्साएको रहेछ, के निस्किन्छ निष्कर्ष, सबै कुरा तपाईँहरूलाई हामी बताउनेछौँ। एकदमै तपाईँहरू उता गएर आउनुभयो
हामीहरू हेरेर आएको अहिले।
हजुर, हामी हेरेर आएको।
हो, कस्तो के रहेछ यहाँ?
खै अब बेला बेला ढुङ्गा हान्छ अरे टिनामाथि गडाङ गुडुङ, ढुङ्गा टिनैमाथि बरङरङ छन्।
हजुर,
हिजो चाहिँ एकदम बाक्लै हानेको थियो अरे, अहिले चाहिँ त्यस्तो छैन।
आज चाहिँ 3-4 चोटि मात्रै हान्यो अरे, तिनै हुन् ढुङ्गा चाहिँ गएर माथि।
आज 3-4 चोटि मात्रै। ढुङ्गा चाहिँ ठुल्ठुला छन्, यही बरन्डामा जस्तो ढुङ्गा छ त्यस्तै टिनमा हेर्नु न, ढुङ्गा नै भरि छ।
ओ टिनमाथि फालिरहेको छ ढुङ्गा चाहिँ।
अन्त
ढुङ्गै ढुङ्गा
फेरि मान्छे भेला आउँदा चाहिँ हान्दो रहेन रहेछ है।
मान्छे भेलाकोले हान्दैन, मान्छे कोही नभएकोले हान्दो हान्छ भन्छन्।
होइन, मान्छे हुँदा पनि हान्यो अरे हिजो।
होइन, हान्दा पनि हान्छ, हान्न त मान्छे हुँदा पनि, तर अहिले बेलुकाखेर चाहिँ।
हान्छ है। अनि कस्तो यहाँ चाहिँ कस्तो अलौकिक शक्ति, यो दैविक शक्ति नै जस्तो लाग्छ कि
हामीलाई त त्यति विश्वासै हुँदैन त्यो
यो
खै हामीलाई त त्यस्तो
अन्धविश्वासी कुरा, तर
विश्वासै छैन यसमा त
विश्वास लागेको
त्यो पनि हेर्दै आयो
हामीलाई।
छैन हामीलाई त्यस्तो।
हामीहरू। विश्वासै लाग्दैन त्यो,
विश्वास लाग्दैन।
विश्वास लाग्दैन।
यस्तो पनि हुन्छ र?
विश्वास हुँदा त अब सबैजना मान्छे जमघट हुँदाखेरि हान्दै हान्दैन। जब कोही अब यताउति
मान्छे चाहिँ मोटेर भएको छैन।
मान्छे नभएको बेलामा हाल्दाखेरि विश्वास लाग्थ्यो, तर खोइ कताबाट कुन मान्छे कहाँबाट पसेर हान्दैछ त्यो टुङ्गो छैन
भएपछि यत्रतत्र भएपछि अनि ड्याङ्ग गरेको आवाज आउँछ, मान्छे पनि देखिँदैन, केही पनि देखिँदैन,
एक दुईजना गाउँको ठुलो मान्छे आयो भने चुपचाप हुने, अनि फेरि कोही नभएको बेला ड्याङ ड्याङ डुङ
नि।
ड्याङ्ग आवाज आउने।
डुङ ढुङ्गा हान्ने गर्छ अरे। अब यो त विश्वास भएन नि हामीलाई।
अघि पुलिस थियो त्यति बेला केही पनि भएन, पुलिस गएको बेलामा ढ्याम्मै एकचोटि भयो, भएको होइन है।
यो चाहिँ नि एकचोटि घर परिवारको मान्छे अलिक पर टाढा राखेर अनि के कसो हुँदो रहेछ 1-1.5 घन्टाको टाइम दिएर अरू फाल्टु मान्छेले
पुलिस गएको बेलामा केही पनि भएको थिएन।
होइन,
सबैलाई बाहिर
पनि
एक दिनै बाहिर राख्दा भइगयो
निकाल्नुपर्छ।
अनि थाहा भइहाल्छ नि।
नि।
अब यो विश्वास हो कि
अनि यो चाहिँ कस्तो घर परिवार चाहिँ कस्तो खालको कि अलिकति सबैले हेप्ने खालको परिवार छ र परिवारलाई दुःख शास्ति दिएको अवस्था हो कि अथवा कस्तो के हो यहाँको बारेमा?
होइन त्यस्तो यिनीहरू आफ्नो जसरी हामीहरू आफ्नो मनमर्जीले बस्दैछ, मनमर्जीले बस्दैछ, उनीहरू पनि त्यस्तै मनमर्जीले बस्दैछ।
त्यस्तो खालको। अब उनीहरू बसेको त धेरै वर्ष भइसकेकोमा त्यस्तो अब त्यस्तो खालको मान्छे होइन,
आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिका आफ्नो व्यवहार चलन घरद्वार बनाएर बस्दैछ उनीहरू पनि।
आफ्नो जग्गा जमिन घर भएर बसिसकेको मान्छे हो होइन।
हजुर,
धेरै वर्ष भइसक्यो उनीहरू पनि आएर यहाँ
त्यस्तै अरू केही छैन।
त्यस्तो होइन होला, यिनीहरू सबैजना मिलेरै बसेको जस्तो देखिन्छन् अहिले त, एउटै
बसोबास गरेको।
त्यही त
परिवार जस्तै देखिन्छन्।
होइन कतिवटा घरमा चाहिँ यसरी तर्साउने कुरा,
यहाँ चार पाँचवटा घर छन् अरे हौ, यहाँ भएकै साना साना घर सबैमै तर्साउँछ अरे।
3टा कि 4टा यहाँ जति पनि भएका छन् नि ती सबैमा अरे हौ, साना सानामा अरे।
ऊ त्यस्तै छतमाथि हेर्नु नि, टिनमा ढुङ्गा ढुङ्गा सानो सानो
अब ढुङ्गाको त्यो आवाज चाहिँ ड्याङ्ग आउने, फेरि ढुङ्गा चाहिँ जस्तो त्यो घरमा थुपारेको ठ्याक्कै त्यही साइजको त्यही लेभलको आउँदो रहेछ।
कताबाट आउँछ देखिँदैन।
अब होइन भगवान्को शक्ति देउताको थियो भने त भिन्दै आकारको ढुङ्गा आउँथ्यो कि त्यस्तो केही छैन।
भिन्दै आकारको ढुङ्गा आउँछ नि, त्यस्तो केही छैन। त्यही त,
त्यही थुपारेकै ढुङ्गा चाहिँ
तिनै थुपारेका ढुङ्गा त्यस्तै छ।
त्यही थुपारेको ढुङ्गा छ ऊ माथि हेर्नु नि, थुपारेको। म त त्यही सोचेको थिएँ, त्यही ढुङ्गा माथिबाट झर्दैछ कि के हो त।
अनि होइन सब भगवान्को शक्ति हो भने त त्यो
म त्यही सोचेको थिएँ क्या,
मैले पनि
अर्कै तरिकाले
त्यो ढुङ्गा छ त्यही
त्यही ढुङ्गा टिपेर
ड्याङ्ग गर्छ, अर्कै
हिजोदेखि
त्यहाँ भुइँमा
ढुङ्गा आउँछ
जम्मा भएको छ,
थुपारेको होला भन्दै।
नि त।
त्यही हिजोदेखि जम्मा भइरहेको छ, त्यही मैले पनि त्यही सोचेको थिएँ।
तिनै हुन् ढुङ्गा।
हिजो राति कति बेरसम्म चाहिँ तर्सायो भन्ने कुरा छ, तर्सायो अथवा ढुङ्गा प्रहार भयो भनौँ न।
10 बजीसम्म चाहिँ पुलिसको गाडी यहीँ थियो।
10 बजीसम्म होला नि।
हिजो राति पनि पुलिसको गाडी यहीँ थियो।
10 बजी के हाम्रै घरको मान्छेहरू
7 बजीतिर एकचोटि
10
पनि
आयो, 9:45 बजे आउनुभएको हाम्रै पनि।
बजीसम्म यहाँनिर बस्दाखेरि चाहिँ त्यस्तो केही हानेको जान थाहा पाइएन। त मान्छे सबै मान्छे गइसकेपछि चाहिँ त्यसरी हानु भनेर भन्ने उयो गर्थ्यो। हामी बसिन्जेल चाहिँ त्यस्तो केही भएन।
हिजो त
फेरि
तपाईँहरू पनि हिजो कति बजीदेखि कति बजीसम्म बस्नुभयो?
म त बेलुका 8 बजीदेखि 10 बजीसम्म आएर बसेको थिएँ, त्यस्तो केही भएको थिएन।
8देखि 10सम्म हुनुहुन्थ्यो है। भने तपाईँ हुन्जेली चाहिँ भएन।
त्यस्तो केही भएन।
3-4 घरमा फेरि कस्तो त अचम्मको घटना भयो यो होइन,
फेरि नि दुई चारजना भद्र भलाद्मी हुँदा ड्याङ ड्याङ डुङ डुङको आवाज आउँदैन। जुन गाउँमा गन्य मान्ने मान्छे हुँदा अब जो यत्रतत्र छरिएर अनि पर पर पुगेपछि अनि ड्याङ्ग आवाज आउँछ क्या, त्यस्तो पनि हुन्छ कहीँ देउताको गर्ने तरिका।
त्यही त।
अचम्म छ यहाँ त, त्यस्तो हुँदै होइन त्यो देउताको त फोकटिया फेक हो क्या यो।
देउताले तर्साउनेले तर्साउँदा त सबै मान्छेलाई एउटै तरिकाले तर्साइहाल्छ नि होइन, ठुलो मान्छे हो भनेर छोड्ने कुरा त गर्दैन नि त।
त्यस्तो हुँदो रहेछ क्या यहाँनिर चाहिँ।
यहाँ चाहिँ त्यो भएर चाहिँ हामीलाई चाहिँ विश्वास छैन, विश्वास
विश्वास छैन
तर यो एक दिन दुई दिन चाहिँ यो घर परिवारलाई विस्थापित गराएर अनि चाहिँ नि थाहा हुन्छ क्या गर्दो रहेछ रहेन रहेछ भनेर, नभए कसरी थाहा पाउनु अनि।
छैन,
भगवान् यति मान्छेले पूजा गर्दैछ, स्पष्ट तरिकाले भगवान्ले आएको छैन त कसरी विश्वास गर्नु यस्तो कुरा? भन्नु भन्नु न, ठाउँै छैन विश्वास हुने।
विश्वास हुने त ठाउँै छैन नि।
अनि पछि यिनीहरूको कुरा फेरि लिङ्क हुन्छ केही केही त होला नि यस्तो चाल, मलाई त्यस्तै लाग्दैछ।
उहाँ घर परिवारैसँग पनि एकपल्ट सोध्नु
के दुश्मनी,
त्यही त केही होला हो,
गर्नु न
कोहीसँग केही दुश्मनी
उहाँहरूसँग।
केही छैन, केही छैन, केही ढुङ्गासँग त्यतिको त्यस्तो त्यस्तै भइरहेको छ यिनीहरूको चाल होला, केही डराउनै हुन केही
थियो र दुश्मनीको उतो गर्न नि खोजेको हुनसक्छ। के दुश्मनी थियो होला र दुश्मनीको उतो फाइदा लिन खोजेको होला नि।
त्यही केही होला।
त्यो त उसको भेटुवालको छोरी हो त्यहाँ।
यो बस्ती चाहिँ कस्तो बस्तीमा को कस्तो खालको मान्छेहरू बस्छ?
एकदमै।
यस्तै यहाँ त मुस्लिम समुदाय दुईटा घर छ, बिहारी समुदाय हो, बिहारी
एउटा मुस्लिम समुदायको छ अनि अर्को मुसरको होला त्यो।
ए भनेपछि मुस्लिम समुदाय हुनुहुन्छ।
एउटा कि दुईटा घर मुस्लिमको छ,
दुईटा मुस्लिम होला, एउटा
एउटा एउटा घर छ मुस्लिमको।
अरू बिहारी छन्, अरू बिहारी हो, यादवहरू घरमा के
मुस्लिम अनि अरू बिहारी अरे यादवहरू के हुनुहुन्छ।
भनेपछि अन्त्यमा अब यो भन्नुपर्दा धेरैजनाको अहिले चासोको विषय पनि भइरहेछ यो होइन, धेरैजनालाई यो के हो त भन्ने कौतूहलता छ र अनि सबैले खोजिराख्नु भएको छ।
के
अब तपाईँहरू स्थानीय पनि हुनुहुन्छ होइन, त्यो भएर अब अन्तिममा अहिले हेर्दै गर्ने धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो यहाँको बारेमा चाहिँ भन्दाखेरि?
दर्शकलाई यही भन्न चाहन्छु कि यस्तो कुरामा विश्वास गर्नु पनि हुँदैन। यो के भन्छ, यो
यसको नि छानबिन पनि गर्नुपर्छ क्या तुरुन्त। अब यो के हो गरेर होइन, यसरी अब अन्नधुन्न दुई चार दिन यसरी राख्दाखेरि झन् तनाव सिर्जना हुँदै जान्छ, मान्छेलाई
छानबिन त गर्नै पर्छ, छैन विश्वासै गर्नु हुँदैन यस्तो त।
होइन, भगवानको भूत प्रेतको नाममा साधारण सर्वसाधारण जनताहरूलाई यहाँ दुःख
के उयो हुँदै जान्छ।
पहिले पहिलेको
दिइरहेको पनि हुनसक्छ
हुँदैन,
समयमा अलिकति विश्वास पनि हुन्थ्यो, अहिलेको समय त विश्वास गर्दैन नि त मान्छेलाई प्रति।
होइन। प्रशासनले पनि यहाँनिर के भन्छ परीक्षण गर्नु पर्यो।
परीक्षण गर्नुपर्छ।
यहाँ कुनै व्यक्तिले कुनै व्यक्तिलाई दुःख पनि दिन हुन सक्छ।
अनि
होइन, कसैको रिस टर्चरमा यस्तो काम त गर्नु पनि हुँदैन भयो नि त, हुँदैन पनि नि त।
हो होइन, त्यही त अनि त्यो त प्रशासनले गर्ने काम हो नि त।
अनि
यहाँ अब हामी
प्रशासनले चाहिँ कतिको के गर्दैछ अहिले, साथ दिएको छ अथवा छैन कि के? अब आएर बसि नै
खै अब
त्यो त आउँदा अब पुलिसको
रहेछ होला होइन?
आएर बसेर हेर्दै जाँदै गर्दै हुनुहुन्छ, उहाँहरूलाई नि थाहा होला के गर्दै हुनुहुन्छ।
गाडी देखिन्छ, अब उहाँहरू आएको बेला हानिदिँदैन होला।
हामी पनि अलि टाढाकै पऱ्यौँ।
अनि हामी जस्तै न उहाँहरू पनि अन्यलमै हुनुहुन्छ होइन।
त्यही यो बेलुकी
हान्दा पो बस्नु मन लाग्छ त।
हान्दा पो अब यसरी हान्दो रहेछ
यो बेलुका नि आउनु आउँछ, आएर
हान्दा पनि
भन्ने हुन्छ।
बसेर हेरेर जानु आउँछ इलाकाबाट।
अब हामीलाई पनि यसो हानो, पुलिसलाई पनि हानो भने पो हेरेर बस्ने यसो परीक्षण गर्नुहुन्थ्यो होला।
अहिले नै भर्खरै आउनु आएर जानुभयो।
अब त्यो पनि ठुला मान्छे आएपछि सकिहाल्छ।
अहिले हामी सर म दुई चारजना बस्यौँ, एकछिन हान्छ होला भनेको, अब सर पनि लाग्यो घरतिर।
हान्ने ठाउँ।
एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब यसरी चाहिँ यहाँको बारेमा केही शब्दहरू राखिदिनु भयो, धेरै दर्शकहरूलाई चाहिँ एउटा बुझाउने खालको पनि तपाईँहरूले एक किसिमको भन्नुभयो यहाँको बारेमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हवस्, हाम्रो पनि हजुरलाई पनि धेरै
हजुर, हजुरहरूलाई पनि धन्यवाद।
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 हुन्छ, हस् त, thank you. दर्शकवृन्द, एकदमै यो अवस्था नै कस्तो अन्यलको अवस्था छ। तपाईँहरूलाई घरसम्म गएर घरको बारेमा सबै बुझ्नेछौँ, तपाईँहरूलाई हामी सबै कुराहरू बुझाउनेछौँ। तपाईँहरूलाई अर्को भिडियोमा हामी सबै कुरा जानकारी दिनेछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। घरको अवस्था, सम्पूर्ण अवस्था जानकारी चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा हामी देखाउनेछौँ। हस् त, नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला। हस् त, नमस्कार।